ल बुका, आहा है बुका, के भन्छस् है? यहाँ हाम्रो दर्शकवृन्दहरूलाई के भन्छस् ल?
यसो यता सुन्नुहोस् त, आज तपाईहरूलाई नाङ्गीको पदयात्रामा लैजाँदैछौँ, जहाँ पुग्दा पहिले 10 वर्ष जनी ड फुडा माओवादीहरूले खनेको हामीले त्यो बङ्करहरू देख्नेछौँ। नाङ्गीमा गाईहरूको पूजा गरेर असार सङ्क्रान्ति मनाएर हामी जाँदैछौँ नाङ्गीतर्फ है त गाइजहरू। आमामा लाउरे फुलहरू हेर्दै हामी चाहिँ यतापट्टि भेडाहरूको बाख्राहरूको दृश्य खिच्दै र च्याउहरूलाई टिप्दै हामी चाहिँ अगाडि बढ्दैछौँ है त गाइजहरू, निकै सुन्दर ठाउँतिर।
आज त दौड भिड्नुपर्छ है भलिबलमा, टोलीहरू बल खेल्ने। ओ गाइजहरू, यो स्थान चाहिँ चुन्दलदाना भन्ने स्थानमा आइपुगिसक्यौँ होइन।
नाङ्गी पुगेर हामी चाहिँ त्यहाँ भलिबल खेल हेर्नेछौँ अनि चाहिँ त्यहाँका वरिपरि देखिने दृश्यहरू अवलोकन गर्नेछौँ तपाईँहरूको माझ है त गाइजहरू।
गाइजहरू, यो चाहिँ नाङ्गी भन्ने ठाउँमा आइपुगिसकेको छैन। आहा है बुका, के भन्छस् है? यहाँ हाम्रो दर्शकवृन्दहरूलाई के भन्छस् ल? के भनेनस्? यस्तै भयो तँलाई, तेरो मम्मीलाई। ल त चाहिँ के भन्छस्? ए के आँखा तरी तरी हेरेको? आहा अरू बाख्राहरू ल है बुका भाइ, बुका तेरो त वाह टल्लै मान्छे हान्नेको चाहिँ बुका है गाइजहरू, यस्तो छ। आहा यस्तो देखिरहेको छ गाइजहरू हाम्रो गाउँघरको श्रृङ्खलाहरू होइन। यति सुन्दर पहाडहरू, पुरै हरियाली वन जङ्गल अनि चिरिबिरी कराउने चराहरूको आवाज। आहा गाइज, आज आमामा गाइजहरू यस्तो देखिरहेको छ डाँडा पाखाको श्रृङ्खला अनि पहाडहरूको। हामी चाहिँ आज तपाईँहरूलाई यी यो डाँडामा लाग्नेछ, पारी कालो डाँडा देखिरहेको छैन, कुरै कुरो देखिरहेको यो डाँडासम्म लग्नेछ तपाईँहरूलाई। टक्क यो टुप्पोमा लग्नेछ, जहाँ नाङ्गी भनेर चिनिन्छ त्यो ठाउँलाई, त्यहाँसम्म लैजानेछौँ आज तपाईँहरूलाई है त गाइजहरू। तल तलको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ गाइजहरू, हरियाली, घाम पनि लागिरहेछ, मौसम पनि बिग्रिरहेछ, पानी पर्नेवाला छ है गाइजहरू।
गाइजहरू, आज हामी चाहिँ तपाईँहरूलाई नाङ्गीको यात्रामा लग्दैछौँ होइन। यी गाईहरू यसरी हामी चाहिँ असारे तिहारमा गाईहरूलाई यसरी पूजा गर्छौँ होइन। पूजा गरिसकेपछि यी यसरी चाहिँ यो बाँध्छौँ गाइजहरू होइन, कुखुराहरू काट्छौँ यसरी पुरै पूजा गरेर। आज चाहिँ असारे तिहार भनेर मान्छौँ। साउन 1 गते गाई गोरुहरूलाई पूजा गरिदिन्छौँ अनि यो गरिसकेपछि हामी चाहिँ आज बल खेल्ने भनेर माथि डाँडामा जाँदैछौँ हामी चाहिँ पारिपट्टि होइन, जहाँ चाहिँ निकै नै ठुलो चौर पनि छ गाइजहरू। त्यहाँसम्म पुग्नेछौँ आज हामी तपाईँहरूलाई लगेर नाङ्गीको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ तपाईँहरूलाई यही माथिको डाँडामा लग्नेछौँ गाइजहरू। त देखिरहेको छ कालो डाँडा, यहाँसम्म लग्नेछौँ आज तपाईँहरूलाई। यस्तो सुन्दर छ गाइजहरू, हरियाली सँगसँगै टाढा काँडा माथि चौरो छ, त्यही माथि पनि त्यहाँ पहिले पहिले जमानामा सैनिक माओवादीहरू त्यहाँ लड्ने क्रममा त्यहाँ बसेको बङ्करहरू पनि छ गाइजहरू होइन। त्यहाँसम्म लग्नेछौँ आज तपाईँहरूलाई। अनि त्यहाँ भलिबल खेल्ने भनेर दाइहरूले
जानु भइरहेछ। हामी चाहिँ त्यहाँसम्म पुग्नेछौँ आज। है गाइजहरू, यसरी दौडिरहेछौँ हामी चाहिँ जङ्गलमा। हामी चाहिँ यस्तो ठाउँमा गएर छौँ होइन, निकै पुरै डर लाग्दो जङ्गलको बिचमा यात्रा गर्दैछौँ होइन। केही दाईहरू अथवा साथीहरू अगाडि गइसक्नुभयो भने म चाहिँ हल्का पछाडि नै छु होइन। यस्तो छ गाइजहरू, माथि जङ्गल, घना जङ्गल, निकै घना जङ्गल छ। बाटो चाहिँ यस्तो छ, यस्तो घना जङ्गलभित्र हामी चाहिँ यात्रा अगाडि नै बढ्दैछौँ होइन। उतापट्टि चाहिँ खोला छ, सानो सानो खोला देखिरहेको छ यिनीहरू चाहिँ। यस्तो ठाउँमा चाहिँ हामी हिँडिरहेछौँ नाङ्गीसम्म पुग्नेको लागि। आहा, जङ्गल चाहिँ निकै घना छ गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त यस्तो छ जहाँ खर्सुको रुख निकै भएको ठाउँ छ गाइसहरू होइन। यस्तो छ कि यहाँ त्यो घना जङ्गल है, यात्रा गर्न पनि निकै रमाइलो भएर छ गाइसहरू।
परिक्रमा मेरो देशको परिवेशको,
यताको दृश्य यस्तो देखिरहेको छ होइन।
हिमाल पहाड तराई मधेसको।
आमामामा, यात्रा चाहिँ यसरी गरिरहेको छौँ हामी। अघि नै जानु भइसक्यो तर साथीहरू, म चाहिँ पछि नै छु भनौँ होइन। यस्तो छ गाइसहरू जङ्गल। आमामामा है। आमामामा गाइसहरू, यी यस्तो जङ्गल छ गाइसहरू, यात्रा गर्ने पर्ने जङ्गल चाहिँ होइन है। त्यो जङ्गलमा आमामामा तल तल हेर्दा त यस्तो डरलाग्दो छ गाइसहरू। यी माथि तल हेर्दा त पुरै बाघ भालुहरू बस्ने जस्तो जङ्गल छ। तर पनि अहिले चाहिँ पहिले पहिले चाहिँ यहाँ बाघ भालुहरू बस्थ्यो अरे धेरै, तर अहिले चाहिँ सबै लोप भइसकेको अवस्था छ। त्यही भएर यहाँ खासै पाइन्न बाघ भालुहरू होइन गाइसहरू। आहा, यस्तो जङ्गल छ। यति बेला चाहिँ हामी यो म चाहिँ जिल्ला घरादेखि हल्का यता आएको छु, ठाउँको नाम होइन। हामी चाहिँ उता नाङ्गीसम्मको यात्रा गर्दैछौँ आज चाहिँ। तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउने छु गाइसहरू। आमामामा, म चाहिँ यताबाट हेरेर चाहिँ यस्तो छ गाइसहरू। आहा, पुरै म यतातिर यात्रा गर्दैछु गाइसहरू। आमामामा, यस्तो घना छ गाइसहरू जङ्गल चाहिँ।
परिक्रमा परिक्रमा परिक्रमा।
आहा गाइसहरू, सोत्तर च्याउ यसरी उम्रेको छ गाइसहरू होइन, सोत्तर च्याउहरू।
परिक्रमा मेरो देशको
ल हिँड्दा हिँड्दै अब चाहिँ आइपुग्न लागिसक्यौँ है गाइसहरू। माथि देखिरहेको छ नाङ्गी यता यता ढपिन्ता चाहिँ यता देखिरहेको छ बङ, यता घर पनि देखिरहेको छ, यता गोठ जस्तो होइन। यहाँदेखि चाहिँ हामी माथि नै चढ्नेछ यो डाँडामा, जहाँ नाङ्गी भनिन्छ होइन। यो पारी देखिने डाँडा चाहिँ सुन्दलदाना डाँडा भनेर चिनिन्छ। सुन्दलदाना त्यहाँ हामी पुग्नेछौँ। यो स्थान चाहिँ जिल्ला घेरा हो गाइसहरू। जिल्ला घेरादेखि अलि अब उतै जानेछौँ हामी चाहिँ। अहाय होलसेल होलसेल हाय। आज त दौड भिड्नुपर्छ है भलिबलमा, टोलीहरू बल खेल्ने। कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा है।
त्यहाँको दृश्य यस्तो छ गाइसहरू होइन, यस्तो सुन्दर छ। आमामामा। हो गाइसहरू, यो स्थान चाहिँ चुन्दलदाना भन्ने स्थानमा आइपुगिसक्यौँ होइन। आहा, यस्तो पुरै डाँडा पाखामा यस्तो सुन्दर हरियालो दृश्य भएको ठाउँमा चाहिँ हामी अगाडि बढ्दैछौँ होइन, नाङ्गीतर्फ। नाङ्गी चाहिँ यता छ गाइसहरू, यो माथि यता छ गाइसहरू होइन। हामी चाहिँ यतै हिँड्दैछौँ। आमामामा, यस्तो छ गाइसहरू यताको दृश्य चाहिँ होइन, निकै हरियाली वन जङ्गल, अनि त्यो माथि पनि निकै घना जङ्गल भएको। यस्तो जङ्गलमा ठाउँमा भएको ठाउँमा चाहिँ अक्सिजनको त कमी हुने कुरै भएन होइन। यति मजाले आहा खुलाम भएर स्वस्थ हावापानी खाँदै हामी चाहिँ अगाडि बढ्दैछौँ है त।
परिक्रमा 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 परिक्रमा। परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
ओहो गाइसहरू, यसरी गरेर छन् भलिबल खेल्ने साथीहरू चाहिँ जङ्गलमा अगाडि नै गएर होइन। आमामामा, धपिन्ता भन्ने स्थान चाहिँ पारी देखिरहेको छ, ढाकेर बाटोले ढाकेर चाहिँ अलिक खासै देखिरहेको छैन होइन। यहाँ यता घर पनि छ, यो तल चाहिँ बर्खीगटी भन्ने स्थान छ होइन गाइसहरू। आहा, यता चाहिँ पुवाखरे एउटा ठाउँ, कुन कुन ठाउँ भन्ने ठाउँहरू देखिरहेको छ गाइसहरू। यस्तो छ गाइसहरू होइन। हामी चाहिँ यहाँदेखि ठ्याक्कै अगाडि नै बढ्दैछौँ, यो माथि डाँडामा पुग्नेछौँ आज तपाईँहरूलाई लगेर होइन। यस्तो सुन्दर दृश्यहरू त्यहाँ चाहिँ निकै नै चौर भएको ठाउँमा लगेर जाँदैछु है त तपाईँहरूलाई। यो चाहिँ गहिरा भन्ने स्थान यस्तो छ गाइसहरू। यहाँ चाहिँ पानी उम्रिन्छ गाइसहरू होइन। यस्तो ठाउँमा पनि, यस्तो पहाडको उचाइको ठाउँमा पनि यहाँनिर पानी उम्रिरहेको छ गाइसहरू है। यसरी उम्रिरहेको छ गाइसहरू यहाँ पानी होइन। आमामामा, कति चिसो छ है, कति चिसो हो। आमामामा, यो पानी त लास्टै चिसो छ गाइसहरू। यस्तो पहाड भएको ठाउँमा पानी चाहिँ उम्रिरहेको छ। म चाहिँ यात्रा यतै गरेर चाहिँ यस्तो घना जङ्गल छ गाइसहरू। यस्तो यहाँसम्म चाहिँ करिब करिब त्यस्तै 2500 उचाइमा छ होला गाइसहरू, उचाइको आधारमा समुद्र सतहदेखि होइन। यस्तो छ गाइसहरू जङ्गल है। यहाँनिर के चाहिँ आउँछ यस्तो। आहा।
हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
है गाइसहरू, यस्तो उकालो चढ्दैछौँ हामी चाहिँ, यस्तो घना जङ्गल भएको ठाउँमा माथि नै चढ्दैछौँ हामी चाहिँ गाइसहरू। यो माथि चाहिँ धपिन्ता भन्ने स्थानमा हामी आइपुग्न लागिसक्यौँ होइन। धपिन्ता भन्ने माथि छ, त्यहाँदेखि पनि आधी घन्टा अथवा 20-25 मिनट लाग्छ त्यहाँदेखि माथि नाङ्गीसम्म पुग्नको लागि होइन गाइसहरू। यहाँ बाटो यात्रा यस्तो हेर्नुपर्छ, घना जङ्गली यस्तो छ गाइसहरू। आमा मेरो गाडी यस्तो छ, यस्तोमा हिँडिरहेको छु म चाहिँ है। तरी यात्रा गर्दैछौँ गाइसहरू है। धपिन्ता आइपुग्यो गाइसहरू, धपिन्ता। आहा गाईहरू देखिन्छ तपाईँहरूले होइन है। के कसिरहेछ यो बाख्राहरू। आहा पूजा पनि सकिरहेछ यहाँ है। बयर बोका आमामा यत्रो छ गाइसहरू, बयर बोका। आहा यहाँनिर चाहिँ पूजा गरिसकेको छ गाइसहरू। यस्तो है गाईहरू। आहा यहाँ बाख्रा है। आहा गाइसहरू यहाँनिर चाहिँ निकै स्याउ फलेको छ गाइसहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भएर फलेको छ स्याउ। धपिन्ता भन्ने स्थानमा चाहिँ यो स्याउ रुखको फलेको छ, एक रुखको छ होइन गाइसहरू, अर्को फल्छ तर फलेको छैन त्यो चाहिँ है। तरी फुलेको छ गाइसहरू होइन। यतापट्टि चाहिँ निकै पुवा पुवा भएको परमचालहरू यस्तो हुन्छ गाइसहरू, परमचाल चाहिँ आमामा है। आहा गाइसहरू यस्तो घना जङ्गलमा चाहिँ यात्रा गर्दैछु होइन। साथीहरू दाइहरू अगाडि जब गइसक्नुभयो माथि बल खेल्न होइन, म चाहिँ पछि नै जङ्गल जङ्गल उक्लेर यो नाङ्गी भन्ने स्थानमा आइपुगिसकेँ है फाइनली गाइसहरू। हाहा नाङ्गी भन्ने स्थानमा यहाँनिर चाहिँ आइपुगिसकेँ। यस्तो छ गाइसहरू नाङ्गीतिरको दृश्य। ए चौर यस्तो छ गाइसहरू। यता चाहिँ त्यो पहिले पहिले जमानामा लड्ने क्रममा चाहिँ बङ्कर खनेको दृश्य चाहिँ यता छ गाइसहरू, यतै छ होइन। यता ड्याम पनि छ, त्यो पानीको ट्याङ्की बनाउने ड्याम, तर पनि पानी चाहिँ आउँदैन गाइसहरू। त्यहाँसम्म जाँदा यता यो बाटो छ, यो बाटोदेखि उता गयो भने चाहिँ यो बाटो चाहिँ माथि फुलबारी, काप्चीधुरी, फुलबारी अनि बाये पुग्न सकिन्छ गाइसहरू होइन। यतादेखि नि यतादेखि चाहिँ उता गयो भने रुकुमतिरको रुकुम जिल्ला पर्छ गाइसहरू होइन। यता चाहिँ रोल्पा पर्छ। ठ्याक्क यो डाँडादेखि उता यसरी चाहिँ हामी यात्रा गर्छौँ। आहा नाङ्गीतिरको दृश्य चाहिँ निकै नै सुन्दर छ गाइसहरू। पुरै पानी पनि पर्नेवाला जस्तो छ, निकै नै बादल कालो छ गाइसहरू। यता देख्न सक्छ, म चाहिँ यतै हेरिरहेको छु होइन। आहा है गाइसहरू यस्तो छ यहाँका दृश्यहरू, निकै सुन्दर स्वच्छ हावापानी। आमामामा यस्तो छ गाइसहरू है। जिन्दगीमा यस्तो ठाउँमा यात्रा गर्नु चाहिँ निकै नै भाग्यमानी जस्तो ठान्छु आफूलाई पनि यस्तो ठाउँमा आउनु पर्दा। आहा नाङ्गी आइपुग्यो गाइसहरू। आहा यस्तो उचाइको आधारमा चाहिँ यो करिब करिब 25-2600 उचाइमा छ होला गाइसहरू होइन यो स्थान। त्यो हुन पनि बढी पनि हुनसक्छ, अब अनुमानमा भनेको म चाहिँ गाइसहरू। यता यता तल तल गाउँघरहरू पनि देखिरहेको छ है। दाइहरू माथि नै जानु भइसक्यो, म चाहिँ यतै तलै छु। तलदेखिको दृश्य यस्तो देखिरहेको छ गाइसहरू, यस्तो छ तल तल दृश्य होइन है। यो बाटो चाहिँ पोहोर साल खनेको, यहाँ बाइकहरू पनि हिँड्ने गर्थे थिए, तर यो साल चाहिँ आउँछ कि आउँदैन थाहा भएन होइन गाइसहरू। यता दृश्य चाहिँ बाइक हिँड्ने बाटो पनि यतै गएको छ गाइसहरू।
यतै देख्न सक्नुहुन्छ, यतै गएको छ गाइसहरू बाटो होइन। म चाहिँ यो माथि यो डाँडामा यो माथि माथि जाँदैछु होइन गाइसहरू। है गाइसहरू, यता तपाईँहरूले देख्न सक्नुहुन्छ माथि चाहिँ यता ड्याम, यहाँदेखि हल्का उता पनि छ एउटा ड्याम होइन। यो ड्याममा चाहिँ माथि तल स्थान पुवाखरे भन्नेदेखि तल स्थानदेखि चाहिँ त्यो ठाउँदेखि पानी माथि तान्ने भनेर जस्तै बिजुलीबाट तान्ने भनेर ल्याएको थियो गाइसहरू होइन। त्योबाट पनि तान्न सकेन। त्यसपछि चाहिँ त्यो प्लेटहरू लिएर, सोलरको प्लेटहरू लिएर त्यहीबाट तान्छन्। त्यहीबाट पनि सबै माथिसम्म आउन सकेको छैन। लेकतिर सबै यो ड्यामहरू बनाएर कामै छैन होइन। यसरी फोकटमा उम्याएको उम्याएको मात्रै छ, पानी नै आउँदैन योमा चाहिँ। यस्तो ड्यामहरू बनाएर कामै छैन गाइसहरू होइन। ए तपाईँहरू देख्न सक्नुहुन्छ बङ्कर यसरी खनेको छ पहिले पहिले जमानामा होइन। यसरी खनेर यहाँनिर चाहिँ लुकेर यहाँदेखि कोही आउँछ कि भनेर हेर्ने गर्थ्यो अरे। यसरी लड्ने क्रममा यहाँ त्यति लडाइँ त भएन होला यो ठाउँमा चाहिँ, तर पनि यहाँ लडाइँ हुन्छ कि भनेर यस्तो बङ्करहरू खनेको होला सायद होइन गाइसहरू। उता चाहिँ ड्यामको दृश्य यस्तो छ गाइसहरू, निकै ठुलो ड्याम उता रहेछ माथि उतैतिर गएर म चाहिँ। उता पोखरी पनि छ गाइसहरू, यो नाङ्गी भन्ने स्थानमा निकै सुन्दर छ गाइसहरू। नाङ्गीको ठाउँ चाहिँ यस्तो छ होइन, आमामामा माथि सिधै आकाश देखिने होइन, तलतिर यस्तो पुरै फाजुम, त्यो बिचबिचमा कालो कालो देखेर चाहिँ यो चाहिँ फाजुम हो गाइसहरू होइन। घाँसहरू पनि पाउ भएर हरियो देखिरहेको छ गाइसहरू। तल तलको दृश्य यस्तो देखिरहेको छ। पहाडहरूको श्रृङ्खला चाहिँ निकै नै तल तल देखिरहेको छ गाइसहरू होइन। माथि माथितिर चाहिँ पुरै कुहिरोले ढाकेर माथि माथि पहाडको श्रृङ्खलाहरू देख्न सकिरहेको छैनौँ होइन हामीले गाइसहरू। आहा, स्वर्ग जस्तो छ गाइसहरू यो ठाउँमा आउँदा चाहिँ, सायद स्वर्ग हो कि भन्ने जस्तो लागिरहेछ। आमामामा तल तल दृश्य चाहिँ यस्तो देखिरहेको छ गाइसहरू, गाउँघर तल तल होइन। पहाडहरूको श्रृङ्खला चाहिँ निकै नै डाँडाकाँडाहरू देखिरहेको छ गाइसहरू होइन, निकै डाँडाकाँडा भएको ठाउँ। यो ठाउँमा चाहिँ न त यो तल तल गाउँहरू चाहिँ तलदेखि हेर्दा पनि गाउँ नै देखिन्न र यहाँदेखि माथिदेखि हेर्दा पनि गाउँै देखिन्न। यो गाउँहरू चाहिँ न त तल उत्तर दक्षिणबाट देख्न सकिन्छ, न त उत्तरबाट नै देख्न सकिन्छ, त केवल यो बिचमा भएको ठाउँमा आइपुगेपछि मात्र देखिन्छ यो गाउँ ठाउँहरू होइन गाइसहरू। योदेखि चाहिँ पानी पनि कता जान्छ भनेर पत्तै नहुने जस्तो ठाउँ छ हाम्रो गाउँठाउँतिर यस्तो छ। आमामामा यहाँदेखि चाहिँ तल पर्छ गाउँहरू चाहिँ गाइसहरू होइन, ससुबारी गाउँ, सरबाङ, फबाङ, अनि त्यहाँदेखि तल तल खरीबटोदेखि पनि यो डाँडा कालो डाँडा देखिरहेको छ, योदेखि तल छ। उता पारी पाल्लोपट्टि चाहिँ गलको टरान देखिरहेको छ गाइसहरू होइन। यहाँदेखि सिब्री यता होइन, पुरै अहिले चाहिँ बादलले ढाकेर कालो देखिरहेको छ। यता चाहिँ पुरै माथि माथि यता तल चाहिँ बाटो खनेको छ, सानो सानो बाइकहरू पनि हिँड्ने गर्दथ्यो यो बाटोमा चाहिँ। यो बाटो चाहिँ उता त्यो यो बाटोबाट चाहिँ उता गोरी भालकोटबाट चाहिँ त्यहाँबाट निस्किएर बाइकहरू पनि आउने गर्दथ्यो यो तल्लोको बाटोमा होइन गाइसहरू। आजभोलि चाहिँ आउँदैन होला सायद होइन। यस्तो छ गाइसहरू। यहाँ बङ्कर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आहा, 3 कुने 4 कुने भएको बङ्कर चाहिँ अहिले सबै पुरिन लागिसकेको छ गाइसहरू। आहा, रुखहरू निकै ठुल्ठुला रुखहरू छन्, खर्सुका रुखहरू होइन गाइसहरू। यता यता चाहिँ पारी पारी देखिरहेको छ। यहाँ अघि नै तपाईँहरूले देखाइरहेको थियो ड्याम, त्यहाँ चाहिँ पलेट देखिरहेको छ पारी यहाँबाट तान्ने भनेर। त्यहाँदेखि माथि लेकतिर लगेछ, काप्चीधुरी लेक भन्ने। अनि त्यहाँदेखि चाहिँ यतासम्म लिएको छ त्यही पानी होइन, तर पनि यहाँ पानी आउन सकिरहेको छैन गाइसहरू। त्यहाँनिर एउटा ड्याम छ, अघि नै तपाईँहरूले तल देखाएर थियो अर्को ड्याम, अर्को ड्याम चाहिँ त्यहाँनिर छ गाइसहरू, पारी देख्नुहोस् तपाईँहरूले, त्यहाँनिर एउटा ड्याम छ। यता चाहिँ पोखरी पनि छ गाइसहरू, खै पानी छ कि छैन त्यतातिर पनि तपाईँहरूलाई लगिरहेको छ। आहा, यता बङ्कर चाहिँ यहाँनिर रहेछ गाइसहरू, यस्तो सबै पुरिएको छ। अहिले चाहिँ पोखरी एउटा देखिरहेको छ तपाईँहरूले देखाइरहेको छ होइन पोखरी।
ड्याम, अर्को ड्याम चाहिँ यहाँनिर छ गाइजहरू। ड्यामतिर पुगियो है। पानी चाहिँ आउँदैन गाइजहरू, ड्याम भएको कामै छैन। यताको दृश्य यस्तो छ गाइजहरू है, पोखरी यस्तो छ गाइजहरू। पानी चाहिँ रहेछ अलिअलि, तर पनि गाईहरू वस्तुहरूले खाने पानी हो यो। मानिसहरूले चाहिँ यो खाने पानी उपयुक्त छैन किनकि फोहोर छ गाइजहरू। यस्तो छ गाइजहरू। यताको दृश्य चाहिँ निकै सुन्दर देखिरहेछ यो नाङ्गीको भन्ने ठाउँमा। यता माथितिर चाहिँ बल खेलिरहेछन् होइन, साथीहरू बल खेलिरहेछन्, दाईहरू पर्नुहुन्छ, उहाँहरू माथि बल खेलिरहनुहुन्छ। म चाहिँ यतातिरको भिडियो तपाईँहरूलाई यताहरूको दृश्यहरू भिडियोमा कट गरेर तपाईँहरूलाई देखाइरहेको छु होइन। तल तल देख्न सक्नुहुन्छ गोठहरू होइन। निकै नै पानी पर्नेवाला जस्तो छ गाइसहरू, अहिले पानी पर्छ होला सायद भन्ने सोच गरिरहेको छ। आहा गाइसहरू, यो चाहिँ नाङ्गी भन्ने ठाउँमा आइपुगिसकेको छैन। आहा, नाङ्गीको दृश्य चाहिँ तपाईँहरूलाई अवलोकन गर्दैछु। कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्टमा लेखेर बताउनु होला। यस्तो छ गाइसहरू, कोही तपाईँ यहाँ आउनु भएको छ भने यहाँका दृश्यहरू कस्तो छ भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। नाङ्गी भन्ने स्थानमा चाहिँ म आइपुगेको छु। आहा, तपाईँ यहाँका दृश्यहरू तपाईँहरूलाई अवलोकन गर्दैछु होइन गाइसहरू। यस्तो छ यहाँदेखि तल तल देखिरहेको छ यस्तो पहाडहरूको श्रृङ्खला निकै नै ठुल्ठुलो छ र मौसम पनि उत्तिकै बिग्रिनेवाला छ होइन। पुरै पानी पर्न लाग्यो जस्तो लागिरहेछ। निकै नै कालो बनाएको छ बादल पनि होइन गाइसहरू। यता चाहिँ यस्तै छ दृश्य यताको नाङ्गीतिरको। यहाँ पोखरी खनेको गाइसहरू होइन। यो पोखरी खनेको 2 वर्ष जति भयो होला सायद, त्यति पानी चाहिँ भर्न सकेको छैन, तर पनि गाई बस्तुहरूको लागि यहाँबाट खाने पानी चाहिँ प्रशस्तै रहेछ यो पोखरीमा होइन गाइसहरू। तर यो ड्याम आयो भएर पनि कामै छैन, यो ड्याम पानी नै आउँदैन, त्यही भएर कामै छैन गाइसहरू, यो ड्याम भएको काम छैन। त्यसैले पनि यहाँ पानीको खाने पानी चाहिँ अभावै छ होइन। यो फेरि पनि छिट्टै यो ड्यामहरूमा पानी सञ्चालन हुने गरी सरकारले बजेट छुट्याए पनि हुन्थ्यो होला जस्तो लागिरहेछ। यस्तो उचाइको ठाउँमा पर्यटकहरू आउने क्रम पनि हुँदा पनि पानी नै नभएको कारणले यहाँ हामी जस्तो हामी आउने पनि गाह्रै छ, पानी बोकेर ल्याउनुपर्छ तलबाट आएर। यस्तो छ गाइसहरू, निकै घना छ यता अगाडिपट्टि चाहिँ। यस्तो खर्सुको बोट बिरुवा चाहिँ निकै भएको ठाउँ तपाईँहरूलाई लिएर जाँदैछु होइन। यस्तो छ नाङ्गीको दृश्य चाहिँ गाइसहरू। चौर निकै ठुलो चौर भए पनि यहाँ रुख बिरुवाको कारणले धेरै त्यति ठुलो चौर देखिरहेको छैन होइन। यो नाङ्गीको दृश्यमा गाइसहरू यताको यस्तो यस्तो छ, पछाडि यस्तो छ होइन गाइसहरू। आहा है, यहाँदेखि माथितिर चाहिँ गाइसहरू बल खेलिरहेछन् होइन, त्यतातिर लगिरहेको छ तपाईँहरूलाई। त्यताको दृश्य पनि देखाउने छ तपाईँहरूलाई होइन। बल खेलिरहेछन् त्यो घना जङ्गल भएको ठाउँमा माथि कराइरहेछन्। आहा है, बल खेल्ने भनेर यहाँ माथि खेलिरहेछन् गाइसहरू है। आहा।
तिमी।
केतना गुद गरिछ है।
गरम।
बिराज।
भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको भिडियो कस्तो लाग्यो त अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला है। मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै यस्तै भिडियोहरू तपाईहरुको माझ फेरि पनि ल्याउने छु भन्दै बाचा गर्दै आज तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Welcome to my channel.